नमस्ते अनि 안녕하세요। म तपाईहरु कोरियन प्रशिक्षक छवि अधिकारी। आज पनि पुनः यस छवि सर कोरियन भाषा अन्तर्गत फेरि एउटा सानो भिडियो लिएर आएको छु। आशा छ भिडियोले तपाईहरुलाई केही साथ मिल्नेछ र केही सहयोग मिल्नेछ है त। ढिलो नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु। जो कोही जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई चाहिँ अन्तिमसँग हेर्नुहोला र मेरो फिजिकल तथा अनलाइन विद्यार्थीहरूले चाहिँ अनिवार्य रूपमा भिडियो हेरिसकेपछि नोट गरेर मलाई चाहिँ नोट दिनुहोला र बाहिरी विद्यार्थी अन्य इन्स्टिट्युटमा पढ्ने विद्यार्थीहरू पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनलाई क्लिक गर्न नभुल्नुहोला ताकि यस्तै भिडियोहरू पुनः तपाईँहरूको मोबाइलमा प्राप्त होस् है त। र सबैले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकचोटि भिडियो के कस्तो लाग्छ अनिवार्य रूपमा प्रतिक्रिया चाहिँ दिनुहोला है त। ल मैले सुरु गर्न चाहेँ। आज छ फाङह्याङ भन्ने छ दिशा सम्बन्धी मिनिङ छ है त। दिशा सम्बन्धी शब्दार्थ भनेको छ। नाम भनेको दक्षिण, फोक भनेको उत्तर है। नाम भनेको दक्षिण, फोक भनेको उत्तर। त्यस्तै थोङ भनेको पूर्व, स भनेको पश्चिम है, स भनेको त पश्चिम। त्यस्तै चोक भनेको तिर है, चोकतिर भन्छ नि, हो त्यो बेला चाहिँ चोक भनेको तिर हुन्छ भने थोङचोक भनेको चाहिँ पूर्वतिर है, पूर्वतिर। त्यस्तै स भनेको पश्चिम भयो, सचोक भनेको पश्चिमतिर भन्ने अर्थ लाग्यो है। त्यस्तै नामचोक भनेको दक्षिणतिर, नाम भनेको दक्षिण हो भने नामचोक भनेको दक्षिणतिर भयो। त्यस्तै फोकचोक भनेको चाहिँ उत्तरतिर भयो है त। त्यस्तै अरुणचोक अथवा उहै छन् भनेको चाहिँ यो दायाँतिर भन्ने अर्थ लाग्छ है, दायाँतिर भन्ने अर्थ लाग्छ भने त्यस्तै ओइनचोक अथवा छोवाइ छन् भनेको चाहिँ यो छोवाइ छन् भनेको चाहिँ बायाँ साइड अथवा बायाँतिर भन्ने अर्थ लाग्छ। त्यस्तै उही भनेको माथि भन्ने अर्थ लाग्छ, उही मात्र है। त्यस्तै आर उही भनेको माथि लाग्छ भने आरे भनेको तल भन्ने अर्थ लाग्छ। उही भनेको माथि, मित तथा आरे भन्यो भने मित पनि है, नझुक्किनु होला, यो मित पनि यहीँ लाग्छ, तल भन्ने अर्थ लाग्छ। त्यस्तै आप भनेको अगाडि हो भने दुई भनेको पछाडि चाहिँ थुई भनेको अथवा दुई भनेर सम्झिनुहोस्। यप भनेको छेउ हो भने खाउन्दे अथवा साई भन्ने चाहिँ बिच रहेछ है, बिचमा। अब धेरैलाई चाहिँ साई मात्र थाहा हुन्थ्यो, तर एउटा खाउन्दे भन्नेको पनि एउटा बिचमा भन्ने लाग्छ भने आन भनेको भित्र भन्ने अर्थ लाग्दो रहेछ, आन भनेको भित्र। त्यस्तै फाक भनेको बाहिर। त्यस्तै खन्न फेन अथवा माजुन फेन भनेको पारिपट्टि, यो धेरै जसो यो पाइचार्टमा आउँछ है। यो पाइचार्ट हुन्छ नि, यो पाइचार्ट चाहिँ यतिभन्दा यति ठुलो भन्ने कुरा जस्तै यस्तै आउँछ क्या। एउटा यहाँ घर भयो यो है, यहाँ बाटो भयो, यो पारिपट्टि चाहिँ मान्छे छ अथवा जे छ भने पनि मान्छे घरभन्दा पारिपट्टि छ भन्दा यहाँ यसरी हेरेर तलको एन्सर मध्ये अथवा यो के भन्छ अप्सन मध्ये चाहिँ टिक लाउन सक्नु पर्यो है त, बुझ्नुभयो। यसरी दिशा सम्बन्धी चाहिँ लगभग लगभग यति भयो अहिलेको लागि पुग्छ। त्यस्तै रङ सम्बन्धी पनि अहिले किताबहरूमा देखिएको छ है, कहीँ न कहीँ काम लाग्न सक्छ। त्यही हुँदा चाहिँ रङलाई पनि एकचोटि हेरौँ। सेक्काल भनेको के छ, रङ है। रङ सम्बन्धी शब्द अर्थ भनेको चाहिँ सेक्काल भनेको रङ। त्यस्तै पालगानसेक भनेको रातो रङ है, रातो रङ। कामानसेक अथवा खमजङसेक अथवा खमुनसेक, तिनवटा मिनिङ रहेछ है यसको, तिनवटै भनेको कालो कलर भन्ने रहेछ। अब धेरै ठाउँमा कामानसेक मात्र देख्नुभएको थियो होला, केही कमी नहोस् भन्ने हिसाबले नै यो केही छुटपुट छ भन्ने हिसाबले नै यो भिडियो बनाएको हो। त्यो कुराले चाहिँ यतिले पनि बुझ्नु होला कि हामीले चाहिँ कामानसेक मात्र पढाएका थियौँ, तर यो दुईवटा पनि रहेछ है भन्ने कुरा चाहिँ तपाईँहरूले मनैदेखि राखेर पढ्नु होला। त्यस्तै छाङ्रे सिकजाङ भनेको चाहिँ यो अन्त्येष्टि गर्ने ठाउँ, जुन हाम्रो नेपाली भाषामा घाट भनिन्छ अथवा यो मान्छेहरू जलाउने ठाउँलाई भनिन्छ भने त्यो अन्त्येष्टि गरिने ठाउँ रहेछ है त। त्यस्तै साङबोक भनेको चाहिँ मलामी जाँदा है, मलामी जाँदा लगाउने कपडा। फाराङसेक भनेको निलो रङ है, निलो रङ। त्यस्तै आयनसेक अथवा होइनसेक भनेको चाहिँ सेतो, यसको पनि दुईवटा रहेछ है, दुईवटा रहेछ मिनिङ।
त्यस्तै हानुल सेक भनेको आकाशे रङ हो भने नोरान सेक भनेको पहेँलो रङ भन्ने कुरा बुझ्न पर्यो है त। यसरी सर्टकटमा केही चाहिने मिनिङ मात्र मैले सर एउटा सानो भिडियोको थ्रु हजुरहरूलाई दिने कोसिस गरेको छु। म एकचोटि यसलाई राम्रोसँग फेरि उच्चारण गर्छु है त, राम्रोसँग हेर्नु होला है। ल, धेरै मान्छेले चाहिँ अब उच्चारणै जानिएन भन्ने कुरा हुँदा पनि यो भिडियो बनाएर एउटा मेहनत गर्नुको रिजन त्यो पनि हो है त। फाङहाङ भनेको दिशा सम्बन्धी मिनिङ, नाम दक्षिण, फोक उत्तर, थोङ भनेको पूर्व, स भनेको पश्चिम, चोक भनेको तिर, थोङचोक भनेको पूर्वतिर, सचोक भनेको पश्चिमतिर, नामचोक भनेको दक्षिणतिर, फोकचोक भनेको उत्तरतिर, ओरुनचोक अथवा उहोइचोक उहोइछन भनेको चाहिँ दायाँ, त्यस्तै ओइनचोक अथवा छुवाओइछन भनेको बायाँ, उही भनेको माथि, मित अथवा आरे भन्ने चाहिँ यतापट्टि है, अघि पनि देखिसकिएको छ। त्यस्तै तल हो त्यसको मिनिङ। त्यस्तै आफ अथवा आफ भनेको अगाडि हो भने दुई भनेको पछाडि, यप यप है, फाचिमा फ अथवा ब झुन्डे भने प उच्चारण गरिन्छ भनेर पढिसकेका छौँ है। ब अथवा फ फाचिमा झुन्डे हो भने प उच्चारण गरिन्छ है, प प। त्यही भएर के भयो, याप भयो। खाउन्दे अथवा साई भनेको बिचमा हो भने आन भनेको भित्र, फाक भनेको बाहिर, खन्नन फ्यान भनेको खन्न फ्यान भनेको चाहिँ बाहिर हो भने खन्न फ्यान र माजु फ्यान भनेको पारिपट्टि, फाक भनेको बाहिर। अब एउटा यहाँ ग्रामर छ, मैले लेख्न चाहेँ नाउन अथवा प्रनाउन प्लस फाक ए, फाक ए भन्ने पढ्न पर्छ हामीले है, फाक ए। यसको अर्थ चाहिँ बाहेक भन्ने हुन्छ है, बाहेक टिप्दा हुन्छ अहिले। भोलि बिहान मेरो विद्यार्थीलाई सोद्धा चाहिँ यो भनेको के हो भन्दा नजान्ने चाहिँ जानिन नभन्नु होला है। अझै पनि भनेको छु, यसको नाउन प्लस फाके भनेको के हुँदो रहेछ त, बाहिर भन्ने अर्थ लाग्दो रहेछ है, बाहिर, बाहिर, बुझ्नुभयो, बाहिर। ल, त्यस्तै सेक्काल रङ है, रङ सम्बन्धी मिनिङ। सेक्काल भनेको रङ, सेक्काल यहाँ रङ नै भयो। पाल्गान सेक भनेको रातो रङ, कामान सेक अथवा खमजङ सेक अथवा खमुन सेक भनेको तिनटै भनेको कालो रङ रहेछ भने छाङ्रे सिकजाङ भनेको चाहिँ यो अन्त्येष्टि गरिने घाट भन्छ यसलाई, अन्त्येष्टि गरिने ठाउँ, घाट के मान्छे जलाउने ठाउँ है। त्यस्तै घाट भयो है छाङ्रे सिकजाङ। त्यस्तै साङबोक भनेको मलामी जाँदा लाउने कपडा, फाराङसेक भनेको निलो कपडा, अनि हायानसेक अथवा होइनसेक भनेको चाहिँ रातो सेतो रङ, त्यस्तै हानुलसेक भनेको चाहिँ आकाशे रङ हो भने नोरान है, नोरानसेक भनेको पहेँलो रङ है छ। यसरी तपाईँहरूले एकचोटि कपीमा टिपेर मिनिङलाई चाहिँ सम्झिने कोसिस गर्नुहोला। आशा छ भिडियोबाट केही सपोर्ट मिल्नेछ। चाहिने चाहिने भन्दा पनि अलि इम्पोर्टेन्ट बढी फिल्टर गरेर भिडियोमा राख्दैछु। तपाईँहरूलाई यसरी के हुन्छ भन्दा पढ्ने बानी लाग्छ, सरले भिडियो हालिदियो भनेपछि तपाईँहरूले नोट गरेर अनिवार्य पठाउनुहुन्छ है। त्यही हुँदा चाहिँ पढ्ने बानी लाग्छ भनेर नै यति गरे हो। त्यही हुँदा चाहिँ हजुरले पनि आफूले आफूलाई मनैदेखि पढ्नुपर्छ भन्ने विचारले चाहिँ यो नोट गर्नुहोला। धेरै चाहिँ मैले किताबको भन्दा बाहिरी एडभान्स लेभलको लागि पनि मिल्ने अथवा भोलि बिहान किताबमा गएर पनि आउने कुराहरूलाई चाहिँ यहाँ समावेश गरिदिएको छु। कसैले पनि व्यवस्था नगर्नु होला, राम्रोसँग पढ्नु होला भन्दै आजको चाहिँ अलिकति सानो नै भयो भिडियो। आजको यस फाङह्याङ र सेक्काल सम्बन्धी शब्द अर्थको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस्, thank you so much. 감사합니다। केही समस्या छ भने छवि सर कोरियन भाषालाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर 9867869629 छँदैछ। कोही नयाँ अब विदेश तथा देश तथा विदेशबाट अनलाइन पढ्न चाहनुहुन्छ भने पनि जोड्न सकिनुहुन्छ भने भौतिक कक्षाहरूको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यस भिडियोलाई इन्ड गर्न चाहन्छु। हस्, thank you so much. 감사합니다। Good night everyone है त।